कोहीलाई आशीर्वाद दिन्छ, कोहीलाई दिँदैन होइन। त्यो अब त्यो त्यस्तै हो, उसको मुडमा एकदम हातले, दुइटै हातले यसरी आशीर्वादै दिन्छ उसले।
आशीर्वाद पनि दिन्छ उसले।
यसलाई मात्रै हेर्नलाई, यसलाई मात्रै खोज्दै पनि आउनुहुन्छ यहाँ हजुरको, यसकै लागि मात्रै। अन्तै भएको थियो, माथि माथि जान्थ्यो, झगडा सगडा गर्थ्यो, फेरि यहीँ आइपुग्थ्यो। आएपछि चाहिँ हजुरको यो ठाउँ छोडेर चाहिँ कहीँ जाँदैन थियो। अब यसको फोटोसोटो खिचेर लिएर जाने देश विदेश, चाइनाबाट यसले पहिला पहिला ब्याक किकहरू सबै हान्थ्यो बाहिर हुँदाखेरि हजुर, खेलाडी एकदम ब्याक किकहरू हान्थ्यो।
खेलाडी बाँदर हो यो।
सुत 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 कान्छे, सुत सुत सुत। ल
ए
यता फर्किनु। अहिले पनि मान्छेको जस्तो स्वभाव यसले पनि देखाउँछ, अहिले पनि देखाउँछ। अब तपाईँको मैले बोलाउँदा आउने ओर्ने एकदम। ऊ त्यहाँ एउटा गुफा छ, त्यो गुफामा एकजना महाराज बस्नुहुन्थ्यो, त्यहाँ चड्कन हान्थ्यो अरे उहाँलाई। उहाँ अब बसेको बेला, ध्यान गरेको बेला आएर चड्कन सड्कन हान्छ भन्नुहुन्थ्यो। उहाँ त्यहाँ बस्न सक्नु भएन, त्यहाँबाट निस्केर जानुभयो। उर्लाबारी।
तपाईँ अहिले पशुपति क्षेत्रमा बस्नुहुँदो रहेछ है?
हजुर, म अहिले पशुपति क्षेत्रमा बस्छु।
कति भयो तपाईँ यहाँ बस्न थाल्नु भएको?
पशुपति बसेको 20 वर्ष जति भयो।
20 वर्ष भयो।
हजुर।
के को सिलसिलामा आउनु भएको थियो पशुपति?
अब कामकै सिलसिलामा त हो नि हजुरको। अब कामको सिलसिलामा आयो, अस्ति आएर पशुपतिमै बस्यो, पशुपतिमै जब गरिन्छ होइन, पशुपतिमै जागिर छ, यस्तै हो।
अनि यहाँनिर त अहिले बाँदर पालिराख्नु भएको रहेछ तपाईँले।
हजुर हजुर
कहिलेबाट हो यो बाँदर, कहाँबाट आयो? हामीलाई पनि एकदम उत्सुकता भयो, कहाँबाट यो, कसरी एउटा मात्र बाँदर तपाईँहरूले यसरी चाहिँ पालेर राख्नु भएको रहेछ।
हजुर।
यत्रो पशुपति क्षेत्रमा त यत्रो जङ्गलमा धेरै बाँदर छन्, तर एउटालाई मात्र तपाईँले थुनेर राख्नु भएको रहेछ। खासमा कारण चाहिँ के हो?
यसको कारण के भन्नुहुन्छ भने यो एउटा बाबाजीसँग आएको बच्चा इन्डियन बाँदर हो होइन। अलिअलि बिमारी जस्तो पनि थियो यो सुरुमा आउँदा। यसको मैले संरक्षण गर्दै गर्दै म यहाँभित्र गुफा छ हजुरको, गुफाभित्र सुत्थेँ। यसलाई पनि मैले सँगसँगै लगेर सुताउँथेँ, मसँग मान्छे सुत्या जसरी सुत्थ्यो। यसलाई मैले 3 देखि 4 वर्ष सँगै सुताएँ भित्र, बच्चा सानो हुँदाखेरि। हुर्किँदै हुर्किँदै गयो, त्यसपछि यसलाई बाँध्न थालियो। हजुर, बाँध्न थालियो, यो रुखमा बाँधेर राखियो, यो घरमाथि बाँधेर राखियो। बाँधेर राख्दा पनि धेरै तनाव दिने यसले, तपाईँको डोरी खोलेर भागिदिने, अन्तै भाग्थ्यो, माथि माथि जान्थ्यो, झगडा सगडा गर्थ्यो, फेरि यहीँ आइपुग्थ्यो।
अन्तै भएको थियो।
आएपछि चाहिँ हजुरको यो ठाउँ छोडेर चाहिँ कहीँ जाँदैन थियो होइन। त्यसपछि त्यस्तो गर्दै गर्दै यसलाई सानो एउटा खोर बनाइयो हजुरको, एउटा सानो खोर आयो। त्यसपछि यसलाई फेरि खोरमा राख्न थालियो होइन। राख्दा राख्दै गरिसकेपछि एकजना दाता आउनुभयो, उसलाई माया गर्ने, पवनलाई माया गर्ने, यसको नाम पवन हो हजुरको।
पवन हो यो बाँदरको नाम।
हजुर हजुर।
किन मान्छेको नाम जस्तै राख्नु भएको रहेछ? तपाईँले राख्नु भयो?
यो अब पवन, अब बाँदरहरूलाई पवनै भन्छ होइन, अनि त्यही भएर पवन यसको नाम राखेको हो, मैले नै राखेको नाम हो होइन।
तपाईँले राख्नु भयो।
हजुर, मैले
अनि इन्डियाबाट चाहिँ को बाबाजीले ल्याउनु भएको थियो, कुन समयमा ल्याउनु भएको थियो?
यो शिवरात्रि ताका बाबाहरू आउनु भएको थियो, त्यही बेला छोड्नु भएको थियो। छोड्नु
शिवरात्रिमा चाहिँ बाबाले ल्याएर चाहिँ यहाँ बाँदर छोडिदिनु भयो।
हजुर, त्यति बेला शिवरात्रि ताका छोडिदिनु भनेर लिएर आउनु भएको थियो। अनि हामीले मागेर होइन, हामी राख्छौँ भनेर, अलिक बिमारी पनि थियो, हामीले केही ट्रिटमेन्ट सिटमेन्ट गरेर संरक्षण गरेर अहिलेसम्म यसलाई राख्यौँ। यो अहिले 12 वर्ष चान्चुनको भइसक्यो।
12 वर्ष भइसक्यो।
हजुर एकदम। अब
यो बाँच्ने चाहिँ कति वर्ष हुँदो रहेछ?
यिनीहरूको आयु 15 वर्ष भन्छ, अब यो 12 वर्ष भइसक्यो। अब हेरौँ कहिलेसम्म।
पहिला कति वर्षको थियो तपाईँले उता इन्डियाबाट भनौँ न बाबाजीले ल्याउँदा चाहिँ?
अब जन्मेको 2-4 महिना भएको थियो होला।
2-4 महिना।
हजुर, त्यस्तै थियो।
त्यो समयमा चाहिँ के खुवाउनुहुन्थ्यो तपाईँले?
दुध भात त्यसलाई त्यो समयदेखि दुध भात खुवाएको, अहिलेसम्म दुध भात, बिहान दुध भात, बेलुका दुध भात। अब दिउँसो भक्तहरूले ल्याइदिनुहुन्छ फलफुलहरू, यताउति खान्छ, काजु किसमिसहरू सबै खान्छ, खानेकुरोहरू सबै खान्छ प्रायः होइन। फ्रुटमा आँप मन पराउँछ सबभन्दा धेरै, सबैभन्दा धेरै एकदम आँप मन पराउँछ, आँप खान्छ।
आँप मन पराउँछ।
अनि अहिले पनि तपाईँको त्यो बेलादेखि अहिलेसम्म दुध र भात नियमित छ यसलाई।
दुध र भात बाहेक अरू चाहिँ त्यस्तो रुचाउँदैन।
बिहान बेलुकाको उसको खाना चाहिँ त्यो दुध भात हो, अनि दिनभरि त भइहाल्छ। उसलाई नियमितै दुध भात खुवाउने गरेको छ, नियमित बिहान बेलुकै
नियमित दुध भात खुवाउनुहुन्छ। अनि यहाँनिर भक्तजनहरू पनि आउनुहुन्छ होला।
आउनुहुन्छ भक्त। अब यो आश्रम हजुरको चलेकै भक्तजनहरूबाट चलेको आश्रम हो। अब यहाँ बाबा हुनुहुन्छ, उहाँ नै हो यहाँको बाबा होइन। यही साथीभाइ भक्तजनहरूले चलिरहेछ यसमा।
अनि यो बाँदरलाई चाहिँ थुनेर राख्नुको कारण चाहिँ के हो?
यो आश्रम हजुरको।
अब सबै यहाँनिर त यो पशुपति क्षेत्रमा त धेरै बाँदरहरू छन्, अब यहाँ चकचके हुन्छ भन्छन् बाँदरहरू।
यो हजुर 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 यो त
तपाईँले चाहिँ अनुभव कस्तो भयो अब 12 वर्षको पाल्दै गर्दा चाहिँ?
यो कस्तो भयो भने पाल्दै पाल्दै गए, जब सानो सानो हुँदाखेरि माया लाग्दै जान्छ, ठुलो हुँदै गएपछि अलिक बदमास हुँदै आयो। अब थुनेर राख्ने त हामीलाई पनि मन हुँदैन, अब खोलिरहन्थ्यो, डोरी लिएर म घुमाइरहन्थेँ, यो गर्थेँ, सबै गर्थेँ, माथि कैलाशतिर पनि लान्थेँ होइन, घुमाउने ओर्ने सबै गर्थेँ। जब यसले मान्छेहरू टोक्न थाल्यो हजुरको, अब मै भात खुवाउने मलाई नै टोक्यो, झन् अब त्यो राम्रो भएन नि हजुरको। मलाई त टोक्छ भने अब त्यस्तो सेवा गर्ने, बिहान बेलुका भात खुवाउने, सँगै सुताउनेलाई त टोक्छ भने अरूलाई त टोक्ने कुरो भयो। अनि तपाईँको विदेशीहरूलाई पनि कोही कोहीलाई कोतर्ने ओर्ने पनि गर्यो हजुरको। अब बाहिर देखेपछि जिस्काउन जाने, त्यही त हो नेपालीको कुरो, जिस्कायो यो गर्यो, उसको रिस उसलाई पोखिदिन्छ, उसको हात भेट्यो भने उसलाई टोकिदिन खोज्ने, अनि यसलाई त्यसरी यसलाई थुन्न बाध्य भइयो, एकदम दुःख दियो।
एकदमै दुःख दियो त्यो समयमा चाहिँ।
अब यसलाई बाँधेर राखेको बेला म सुतेर उठेको हुन्छु, डोरी खोलेर कहिले कहाँ गएको हुन्छ, मुख नधोइकन खोज्न जानु पर्थ्यो यसलाई, एकदम दुःख दिएको छ यसले हजुरको।
ए
यसले गरेर तपाईँको यहाँ मेरो पेटमा टोकेको छ होइन, अब त्यो पेटको टोकाइले मलाई 4-5 महिना एकदम गाह्रो गरायो गरेर।
गाह्रो गरे।
यसलाई मैले एभरेस्ट केनल क्लब बानेश्वरमा लगेर सुई पनि हानेर लिएर आएको छु, दुइटै यसलाई दुइटै सुई हानेर लगेको।
दुइटै सुई हान्नु।
एकजना दाजु हुनुहुन्थ्यो, दाजुको बाइकमा हालेर लगेर सुई पनि हानेर लिएर आएको यसलाई।
कहिलेकाहीँ चाहिँ नपालौँ हे यसलाई छोडिदिन्छु भने जस्तो चाहिँ लाग्यो लागेन? अब तपाईँलाई त टोकिया रहेछ।
लाग्यो, त्यस्तो फिल पनि भयो, त्यस्तो फिल पनि भयो। अब मनले मान्दै मान्दैन नि त्यसरी, अब बच्चा सुताएको जसरी सुताएर हुर्काएको चिजलाई होइन, त्यसो त म कहिलेकाहीँ त रिस उठ्छ, अरूलाई गरेको देखेर पनि हुन्छ, लगेर छोडिदिउँ जस्तो हुन्छ, कहाँ लगेर छोड्ने, यता छोडिदिउँ, यहाँको बाँदरहरूले टोकेर मारिदिन्छ यसलाई, यसकै ज्यान बिचराको धराप हुन्छ।
अनि सानैदेखि एउटा पाल्दै गर्दा चाहिँ यसको मान्छे जस्तो कि स्वभाव हुँदो रहेछ कि अलिकति फरक, कस्तो कस्तो व्यवहारहरू देखाउँदो रहेछ?
होइन होइन, यसको भन्नुहुन्छ भने अहिले पनि मान्छेको जस्तो स्वभाव यसले पनि देखाउँछ, अहिले पनि देखाउँछ। अब तपाईँको मैले बोलाउँदा आउने ओर्ने, अब कहिलेकाहीँ नआउला, अब त्यो उसको मुडमा पनि भर पर्छ होइन, तर आउने ओर्ने म खानेकुराहरू खुवाइदिन्छु ओर्छु। अनि अहिले चाहिँ म अफिसमा हुन्छु, बाबाले बिहान बिहान बेलुका बाबाले खुवाइदिनुहुन्छ खाना होइन। म अफिस गएको 4 वर्ष भयो, म नभए यहीँ थिएँ, यहाँबाट गएको 4 वर्ष भयो।
यहीँ हुनुहुन्थ्यो, यहीँ बस्नुहुन्थ्यो तपाईँ?
अब म यहीँ बस्थेँ, यही सबै संरक्षण गर्थेँ। यहाँ अब धेरै चिज मैले नै पालिरहेको हो। अहिले पनि कुखुराहरू यिनीहरू यिनीहरू छन् जति छन्, यहाँ खरायो छ, यहाँ मुसा छ होइन, धेरै चिज पालेका छौँ हामीले होइन। सबको संरक्षण गरेका छौँ, कुकुर बिरालो मुसा सबै एकै ठाउँ मिलेर बस्ने ठाउँ यो सूर्यघाट भनेको हजुरको।
तपाईँलाई चाहिँ कसरी सोच आयो क्या अब यसरी पाल्नुपर्छ, यसरी प्राणीको संरक्षण गर्नुपर्छ भनेर चाहिँ?
अब यो कस्तो हुँदो रहेछ भने यो ठाउँ एकमा त्यस्तै ठाउँ पर्यो। अब यहाँ कस्तो हुन्छ भने कुखुरै भन्नुहुन्छ, यहाँ लिएर भक्तजनहरूले छोडिदिन्छन्, भाकल हुन्छ के हुन्छ, त्यो बच्चा हुन्छ, कुकुरहरूले देख्यो भने टोक्छन्। जस्तो अब उता यो कुखुराहरू छ, यो कुखुरा यहाँको कुखुरा कसैले पनि खाँदैन। हेर्नुहोस्, यो नमरिन्जेलसम्मको लागि यस्तै हो, यस्तै हो।
यस्तै हो।
यो हाँस छ, हाँस पनि कसैले खाँदैन, नमरिन्जेलको लागि हो। यहाँ सबै त्यसरी राख्ने गरेको छ हजुरको एकदम।
अनि यो त अहिले पछिल्लो समय त टिकटकमा नि एकदमै भाइरल छ क्या अब यो बाँदर। अब यहाँ हामीले नि अब टिकटकमै देखेर यहाँसम्म आयौँ।
हजुर
टिकटक बनाउन नि आउँछ नि यहाँ मान्छेहरू,
आउँछन् आउँछन् हजुर, एकदम आउँछन्। अब यसको फोटोसोटो खिचेर लिएर जाने देश विदेश, चाइनाबाट यसले पहिला पहिला ब्याक किकहरू सबै हान्थ्यो बाहिर हुँदाखेरि हजुर, खेलाडी एकदम ब्याक किकहरू हान्थ्यो।
खेलाडी बाँदर हो यो।
अनि उसको एकजना चाइनिज साथीले यहाँ देखेछ, अनि उसले गएर उहाँ गएर भनेछ, ऊ खोज्दै आएर यसको ब्याक किकहरू हेरेर खुसी भएर हामी यहाँ अलिकति दाता सहयोग गरिदिएर गयो होइन।
तपाईँले ट्रेनिङ दिनुभयो क्या बाँदरलाई?
ट्रेनिङ त के दिने, अब सँगै हुन्थ्यो होइन, अब कुकुरहरूसँगै खेलिरहेको हुन्थ्यो होइन, त्यसरी नै सिक्यो। त्यही हो हजुर।
त्यसरी नै सिक्यो। अनि यहाँको लोकल बाँदर र इन्डियन बाँदरमा चाहिँ के फरक हुँदो रहेछ स्वभावहरू?
फरकै छ, बानी बेहोरा फरकै हुँदो रहेछ यहाँको र त्यसकोमा इन्डियामा।
के हुन्छ यहाँको चाहिँ के हुन्छ?
अब कस्तो भन्नुहुन्छ, यहाँको र यसकोमा चेहरा पनि फरकै छ क्या। यो अलिक क्लिन छ, यो अलिक अर्कै खालको छ यताको होइन। अब त्यस्तै छ, त्यस्तै केही न केहीमा फरक भइहाल्छ हजुर, फरक छ स्वभाव पनि।
अनि स्वभावहरूमा?
यो त अब यसलाई त बाँधेर राखेको छु, थुनेर राखेको छु, अब बन्दी छ बिचरा होइन, अब उसले गर्ने कार्य गरिदिन्छ, राम्रो छ।
अनि यहाँनिर टिकटक बनाउन आउनेहरूलाई नि भेट्नुहुन्छ होला, के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
उहाँहरूले त राम्रै भन्नुहुन्छ नि, राम्रो रहेछ यताउति भन्नुहुन्छ, गर्नुहुन्छ त होइन, त्यही त हो नि।
यो बाँदर भने त हनुमानको रूप पनि भनिन्छ।
हनुमानको रूप एकदम एकदम
अब कतिपय भक्तजनहरू त दर्शन गर्न नै आउनुहुन्छ होला।
आउनुहुन्छ एकदम, यसलाई मात्रै हेर्नलाई, यसलाई मात्रै खोज्दै पनि आउनुहुन्छ यहाँ हजुरको, यसकै लागि मात्रै। अब कतिलाई त यो ठाउँ थाहा पनि छैन हेर्नु, बल्ल बल्ल तपाईँहरूले जसरी देख्नुभयो त्यसरी आउने मान्छेहरू अहिले धेरै छन्।
थाहा छैन।
कोही के लिएर आउने, कोही के लिएर आउने, अब कोहीलाई आशीर्वाद दिन्छ, कोहीलाई दिँदैन होइन। त्यो अब त्यो त्यस्तै हो, उसको मुडमा एकदम हातले दुइटै हातले यसरी आशीर्वादै दिन्छ उसले एकदम।
आशीर्वाद पनि दिन्छ उसले, दुईटा हात खुट्टा अब हामीले नै आशीर्वाद दिन पाउँछौँ भनेपछि।
उसको मुडमा भर पर्छ, मैले भने त अब ऊ कुन मुडमा हुन्छ, पवन आऊ भन्यो भने आउँछ, आशीर्वाद दिन्छ, आउँछ।
पवन आऊ भने नै आउँछ। अरू के के गर्छ यो बाँदरले चाहिँ?
अरू त के गर्नु, अब बन्दी छ बिचरा होइन। अरू अब यही हो, हाँस्ने ओर्ने, झगडा गराउला जस्तो गर्ने, यो खोर भत्काउला जस्तो गर्ने।
हाँस्ने ओर्ने त्यस्तो?
अब बाहिर जुधेको देखेर यहाँ कुकुरहरू ठुल्ठुलो स्वरले करायो भने यो पनि रिसाउँछ हजुरको होइन। अब जस्तो यहाँ म नै अलिकति ठुलो स्वरले यहाँ त्यहाँ तलतिर गएर करायो भने यो पनि रिसाउँछ, फेरि रिसाउँछ एकदम।
रिसाउँछ,
यसको अगाडि ठुलो स्वर मन पर्दैन, यसलाई मन पर्दैन, एकदम शान्ति स्वभावको छ यो।
मन पर्दैन। जस्तो कि अब यहाँनिर त धेरै बस्ती रहेछ होइन, यहाँनिर अब कुटीहरू पनि दुई तिनवटै हामीले देख्यौँ।
हजुर हजुर।
यहाँ यो चाहिँ कहिलेदेखिबाट यो कुटीहरू चाहिँ सञ्चालनमा हो, तपाईँलाई थाहा छ?
यो कुटी त अब धेरै पहिल्यैदेखि हो, हामीले थाहा पाएदेखि बाबाहरू नै बस्नुहुन्थ्यो यहाँ होइन। त्यहाँ पनि आश्रम गुफा थियो, त्यहाँ बाबाहरू बस्नुहुन्थ्यो। पछि हुँदै हुँदै गए, पहिलाका बाबाहरू सब बितेर गए, कोही कहाँ गए, कहाँ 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 गए, कोही बितेर गए, प्रायः इन्डियातिरै गए होइन।
बितेर जानुभयो।
अनि तपाईँको त्यसपछि चाहिँ हामीले आफ्नो दाजुभाइ साथीभाइहरू बाबा राखेर अनि त्यसपछि हामीले संरक्षण गर्दै आएछौँ अहिलेसम्म। हामी साथीभाइहरू नै मिलेका छौँ यहाँ। बाहिर तपाईँको कोही आएर कसैले सेवा गरिदिँदैन, हामी जुन साथीभाइ छौँ, कोही भात पकाउँछ कुकुरलाई, अब त्यो भात पकाउनै पऱ्यो, कुकुरलाई खुवाउनै पऱ्यो, मासु भात खान्छ कुकुरलाई, यो सबै हाम्रै साथीभाइहरूको दाता भक्तहरूको सहयोगले चलिरहेछ।
गर्दैन। केही धार्मिक त्यस्तो ऊ चाहिँ छ कि छैन? यो क्षेत्रलाई चाहिँ धार्मिक रूपमा लिइन्छ नि, यहाँ आयो भने चाहिँ यस्तो हुन्छ, यो ठाउँमा चाहिँ यस्तो छ भन्ने।
अब यो ठाउँमा यस्तो छ भन्नुहुन्छ भने यो ठाउँलाई सूर्यघाट भन्छ, पशुपति क्षेत्रको सूर्यघाट भन्छ यो ठाउँको नाम होइन।
सूर्यघाट।
अब यहाँ प्रत्येक आइतबारको दिन हामीले रामायण भजन गर्छौँ। प्रत्येक आइतबार तपाईँ 1 बजेदेखि बेलुका 6 बजेसम्म भजन हुन्छ हजुरको।
रामायण भजन।
भजनमा आउने भक्तजनहरूलाई चिया नास्ताको व्यवस्था हुन्छ हजुरको, त्यो हप्तै पछि हो हामीले गर्ने। अनि तपाईँको यहाँ भगवती माताको मन्दिर छ, यो गुफा छ, त्यहाँ गुफाभित्र भगवती माताको मन्दिर छ। मातालाई दर्शन गर्नेहरू भक्तहरू आउनुहुन्छ, दर्शन गर्नुहुन्छ। जस्तो बुद्धिस्टहरू आउनुहुन्छ, यो नारोपा तिरोपा भन्ने दुईवटा गुफा छ, यो गुफाको दर्शन गर्न बुद्धिस्टहरू आउनुहुन्छ, अरू विदेशीहरू पनि आउनुहुन्छ होइन। यहाँ गुफा, यो तलको गुफालाई सिद्ध गुफा भनिन्छ। अनि तपाईँको माथि गएपछि सूर्य गुफा छ, त्यहाँ बाबा बस्नुहुन्छ हजुर।
बाबा बस्नुहुन्छ।
अनि यहाँ एउटा भैरव गुफा भन्ने छ, यहाँ पहिला मै बस्थेँ, भित्र गुफा छ हजुरको।
तपाईँ आफैमा डर लाग्दैन नि? यो त एकदम डर लाग्दो छ, यो पहराभित्र छ, तपाईँहरूलाई डर लाग्दैन बस्न?
अब म हजुर, अब डर त लाग्छ नि, के गर्ने, डरले मात्रै हुँदैन सबै थोक होइन। अब कहिले एक्लै दिनभरि साथीभाइहरू सबैजना हुन्थे, कहिले बेलुका एक्लै सुत्नुपर्ने हुन्थ्यो होइन। संरक्षण भनेकै यही कुकुरहरू हुन्, सबै संरक्षण यिनीहरूले गर्छन् बेलुकाको यहाँको।
अनि अरू बाबाहरूले पनि भन्नुहुन्थ्यो होला नि, तर्साउन आयो आज त यस्तो भयो भने
तर्साउँछ भन्छन् एकदम। ऊ त्यहाँ एउटा गुफा छ, त्यो गुफामा एकजना महाराज बस्नुहुन्थ्यो, त्यहाँ चड्कन हान्थ्यो अरे उहाँलाई,
आएर।
त्यहाँ बस्नुहुन्थ्यो उहाँ। अब बसेको बेला ध्यान गरेको बेला आएर चड्कन सड्कन हान्छ भन्नुहुन्थ्यो, उहाँ त्यहाँ बस्न सक्नु भएन, त्यहाँबाट निस्केर जानुभयो।
तपाईँ आफैलाई चाहिँ त्यस्तो केही तर्साउने ओर्ने त्यस्तो केही भएको चाहिँ छैन?
मलाई चाहिँ अहिलेसम्म यहाँ त्यत्रो वर्ष बसियो होइन, अहिलेसम्म त्यस्तो डराउने तर्साउने ओर्ने अहिलेसम्म त्यस्तो केही फिल भएको छैन। अब भए त्यत्रो भुइँचालो गयो, म एक दिन बाहिर सुतिनँ, यहीँ भित्र गुफाको गुफा सुतेँ, बाहिर भी सुतिनँ होइन।
केही फेल भएको छैन।
डर मलाई त्यस्तो फिल भएन।
भनेपछि यो गुफाहरू चाहिँ पहिल्यैदेखिबाट स्थापना थियो, तपाईँ 20 वर्ष अगाडि आउँदा पनि यहाँ यस्तै नै थियो।
एकदम एकदम एकदम। यो त्यो बेला त्योदेखि कति वर्ष अगाडिदेखिको हो, यो राणा परिवारले बनाएको भन्नुहुन्छ होइन। अब यो त्यही हो, बनावट सबै उयो छ, जति मेन्टेनेन्स गऱ्यौँ बरु हामीले नै गऱ्यौँ होइन, त्यही हो हजुरको।
केही बनावटमा केही फरक छैन पहिला र अहिले, त्यही हो है।
हजुर
अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन, लगभग अब सबै कुराकानीहरू आइसके।
हजुर
अब सम्पूर्ण टिकटक बनाउने साथीहरूलाई चाहिँ के भन्नुहुन्छ? अब यहाँ आउनु हुँदो रहेछ धेरैजना बाँदरसँग टिकटक बनाउनका लागि, के भन्नुहुन्छ?
हजुर। आउनुहुन्छ होइन। यो अब सूर्यघाट, पशुपति क्षेत्रको सूर्यघाटमा छ होइन। यो कराउँदैछ पवन हो यसको नाम। यो आउनु होला, यसलाई हेर्नु होला, योसँग खेल्नु होला होइन। एकदम अब यो ठाउँमा आएर खेल्ने ठाउँ छ, यता खरायो छ, यो छ, पवन त अब छँदैछ हजुरको होइन। आउनु होला, फोटो खिच्नु होला, यसको प्रचार गरिदिनु होला। के गर्ने बिचरा।
अहिले त अब अलि बुढो भयो, अलि टोक्दैन होला नि, अब त अलिकति ज्ञानी भयो कि
अहिले अलिक ज्ञानी भएको छ, अब बुढो बुढो हुँदै गयो होइन, पहिलाको भन्दा धेरै ज्ञानी भएको छ।
यसलाई सँगै लिएर हिँड्ने अवस्था चाहिँ छैन है, अझै
अवस्था चाहिँ त्यो चाहिँ अवस्था छैन एकदम। अब अलिक बुढो हुँदै गएछ भने केही होला होइन, तर अहिले चाहिँ असम्भवै छ एकदम।
अवस्था छैन। हामी अन्तिममा छौँ। सम्पूर्ण देश विदेशमा हुनुहुने दर्शकहरूलाई के भन्नुहुन्छ? तपाईँलाई एकसाथ हेरिरहनु भएको छ।
मलाई अब के भन्नु होला, यही हो होइन। यो सूर्यघाट चाहिँ सकेसम्म आश्रम हो, आश्रमलाई सेवा सहयोग गरिदिनु होला होइन। अब यही सहयोगहरूले चलिरहेछ। यसले दुध भात पनि यो बाँदरले उस सहयोगले नै खान्छ। अब आउनु होला, ऊ भर्खरै यो भाइलाई आशीर्वाद दियो, यसले आशीर्वाद दिन्छ होइन। एकदम छ, आउनु होला, टाइम पास गर्नु होला, रमाइलो गर्नु होला, टिकटक बनाइदिनु होला होइन, यसलाई भाइरल बनाइदिनु होला भन्ने मेरो इच्छा छ। हजुर हजुर हजुर, ल हजुरहरूलाई पनि एकदम धन्यवाद है त, एकदम राम्रो गरिदिनु होला, राम्रो बनाइदिनु होला।
इच्छा छ है। हस् त, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
हस् हस्, नमस्ते।